भारतले अलग राज्य गोर्खाल्याण्ड नदिए दार्जिलिङ, तराई र डुवर्सलाई अलग देश बनाउने दार्जिलिङवासीको चेतावनी। भारतमा मचियो नयाँ तरङ्ग। अमेरिका र दक्षिण कोरियाले सैन्य अभ्यासको तयारी गर्दै गर्दा उत्तर कोरियाले गर्यो मिसाइल प्रहार। कोरियाली प्रायद्वीपमा बढ्यो तनाव। संसदभित्रै परराष्ट्र मन्त्रीको देखियो लाचारी। अभिलेखालयमा सुगौली सन्धिका कागज त छन् तर सकलप्रति हुन् कि होइनन् थाहा छैन भन्ने दिए फितलो अभिव्यक्ति। भारतको अरुणाचल सीमामा चीनको दबाव बढ्दै, जहाँ 1962 अघि भारतीय सेनाको पोस्ट थियो त्यही क्षेत्रमा चीनले संरचना बनाएको दावी। इरानले नाकाबन्दी तोड्न खोजेको आरोपमा अमेरिकी सेनाद्वारा आक्रमण, होर्मुज क्षेत्रमा बढ्यो तनाव। इरानी हमलाबाट बच्न आफू खाना बोक्ने ट्रकमा चढेर गोप्य विमानमा सरेको घटनाबारे ट्रम्पले गरे पुष्टि। उनीहरूले मलाई फरक उडान र फरक विमानमा जान भने, मैले उनीहरूले भनेअनुसार गर्नुपर्यो, ट्रम्पको जवाफ। र रासोपा सभापति रवि लामिछाने चीन भ्रमणमा जाने मिति तय। आखिर कहिले जाँदैछन् त उनी चीन भ्रमणमा? यसबारेको जानकारी लगायत आजका अन्य कैयौँ ठुला विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर। भारतले लामो समयदेखि थाँती रहेको अलग राज्य गोर्खाल्याण्डको माग पूरा नगरी दार्जिलिङ, तराई र डुवर्स क्षेत्रलाई समेटेर छुट्टै देश घोषणा गर्ने दार्जिलिङवासीले चेतावनी दिएका छन्। दशकौंदेखि लोकतान्त्रिक र शान्तिपूर्ण रूपमा उठ्दै आएको मागलाई नयाँ दिल्लीले उपेक्षा गरेको भन्दै स्थानीय जनता र विभिन्न राजनीतिक सङ्गठनहरूले अब निर्णायक आन्दोलन गर्ने उद्घोष गरेका हुन्। बुधबार दार्जिलिङ र आसपासका क्षेत्रमा आयोजित एक विशाल खबरदारी सभालाई सम्बोधन गर्दै आन्दोलनकारी नेताहरूले भारतीय संविधानको दायराभित्र रहेर मागिएको गोर्खाल्याण्ड राज्यलाई केन्द्र सरकारले बेवास्ता गरिरहेको आरोप लगाए। हामीले वर्षौंसम्म भारतकै एउटा हिस्सा बनेर आफ्नो पहिचान माग्यौं, तर हाम्रो रगत र बलिदानको कदर गरिएन, एक स्थानीय नेताले भने। यदि हाम्रो स्वाभिमान र थाँतथलोको सुरक्षा भारतभित्र सम्भव छैन भने हामी दार्जिलिङ, तराई र डुवर्सलाई अलग राष्ट्र बनाउने दिशामा अघि बढ्न बाध्य हुनेछौँ। यस चेतावनीसँगै गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन जीटीए र पश्चिम बङ्गाल सरकारबीचको तनाव फेरि चुलिएको छ। विश्लेषकहरूका अनुसार यो चेतावनी भारत सरकारमाथि राजनीतिक दबाव बढाउने रणनीति भए तापनि यसले यस संवेदनशील सीमावर्ती क्षेत्रमा गम्भीर सुरक्षा र राजनीतिक सङ्कट निम्त्याउन सक्ने सङ्केत गर्दछ। सामाजिक सञ्जाल र स्थानीय स्तरमा यो अभिव्यक्तिको व्यापक समर्थन र चर्चा भइरहेको छ, जसले आन्दोलनले फेरि उग्र रूप लिन सक्ने आशंका। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने भदौ पहिलो साता चीन भ्रमणमा जाने भएका छन्। लामिछानेको 8 दिने चीन भ्रमण भदौ 7 देखि 14 गते, अगस्त 23 देखि 30 सम्म हुने तय भएको उनी निकट एक नेताले बताएका छन्। चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणामा लामिछाने पहिलो पटक उत्तरी छिमेकी देशको भ्रमणमा जान लागेका हुन्। रासोपाले सत्ता सम्हालेपछि सभापति लामिछानेले सत्तारूढ भारतीय जनता पार्टी भाजपाको निमन्त्रणामा 5 दिने भारत भ्रमण गरेका थिए। चीनका राष्ट्रपति तथा कम्युनिस्ट नेताका महासचिव सी जिनपिङसँग भेट्ने लामिछानेको प्रयास भने सार्थक नहुने देखिएको छ। लामिछानेको प्रारम्भिक कार्यतालिकामा राष्ट्रपति सीसँग भेटको कार्यक्रम छैन। राष्ट्रपति वा सरकार प्रमुखसँग मात्रै राष्ट्रपतिले भेटवार्ता गर्ने चीनको प्रोटोकल अनुसार सीसँग भेट असम्भव भएको हो, लामिछानेको भ्रमण बारे जानकार एक अधिकारीले भने। बेजिङमा लामिछानेको उपराष्ट्रपति हान झेङ र विदेश मन्त्री वाङ यीसँग भेट लगभग तय भएको छ। उनको पहिलो भेट भने सीपीसीको विदेश विभागका प्रमुख लिउ हाइसिङसँग हुनेछ, जसले यो भ्रमणमा उनलाई निम्त्याएका हुन्।
लामिछानेले 5 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्ने जनाइएको छ, जसमा उनकी पत्नी निकिता पौडेल पनि हुनेछिन्। बेजिङपछि लामिछानेको प्रतिनिधि मण्डल तिब्बतको कैलाश मानसरोवरसम्म जाने तय भएको छ। गत जेठ 19 देखि 23 गतेसम्म भारत भ्रमणका क्रममा लामिछानेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह, विदेश मन्त्री एस जयशङ्कर तथा राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग भेट गरेका थिए। उनले भाजपा अध्यक्ष नितिन नवीन सहित अन्य नेताहरूसँग पनि छलफल गरे। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गत महिना टर्कीमा भएको नेटो शिखर सम्मेलनबाट फर्कने क्रममा इरानबाट आएको गम्भीर सुरक्षा खतराका कारण गोप्य रूपमा विमान परिवर्तन गरिएको घटनालाई औपचारिक रूपमै पुष्टि गरेका छन्। उनले गोप्य सेवा, सिक्रेट सर्भिस र अमेरिकी सेनाको कडा सुरक्षा आग्रहमा आफ्नो ज्यान बचाउनको लागि यो असामान्य र गुप्त कदम चालिएको बताएका हुन्। विमान साटासाटको त्यो गोप्य रणनीति र छलकपट अन्तर्गत सार्वजनिक भएका विभिन्न मिडिया रिपोर्ट र अधिकारीहरूको भनाइ अनुसार गत जुलाई 8मा अङ्कारा विमानस्थलमा क्यामेराको अगाडि ट्रम्प भव्य रूपमा मुख्य पुरानो एयरफोर्स वनमा चढेका थिए, तर उनी विमानमा प्रवेश गरे लगत्तै गोप्य रूपमा ओह्रालिएको थियो। त्यसपछि उनलाई विमानस्थलको एउटा खानपान कन्टेनर क्याटरिङ ट्रकको सहायताले कसैले थाहा नपाउने गरी सुरक्षित रूपमा सानो C-32A सैन्य विमानतर्फ सारिएको थियो। अर्कोतर्फ राष्ट्रपति ट्रम्प नभएको खाली एयरफोर्स वनलाई भने इरानी पक्षलाई झुक्क्याउन आकाशमा उडाइएको थियो। उक्त मुख्य विमानमा व्हाइट हाउसका केही कर्मचारी र विभिन्न सञ्चार माध्यमका पत्रकारहरू पनि सवार रहेका थिए, तर उनीहरूलाई राष्ट्रपति आफ्नो विमानमा नरहेको विषयमा पूर्ण रूपमा अनभिज्ञ राखिएको थियो। उडानका क्रममा उनीहरूलाई झ्यालको पर्दा पूर्ण रूपमा बन्द राख्न कडा आदेश दिइएको थियो। एक मिडिया निर्माताका अनुसार झ्यालको पर्दा बन्द गर्न लगाइएको विषय निकै असामान्य लागे पनि उनीहरूलाई वास्तविकता थाहा दिइएको थिएन। यसले उनीहरूको यात्रालाई थप रहस्यमय बनायो। अमेरिकी सेनाले इरानी बन्दरगाहमाथि लगाइएको समुद्री नाकाबन्दी तोड्ने प्रयास गरेको आरोपमा ओमानको खाडीमा एक मालवाहक जहाजमा आक्रमण गरेको छ। मङ्गलबार भएको यो आक्रमण इरानसँगको अमेरिकी इरानी युद्धमा जुलाईमा देखिएको 13 दिने तनावपछि तुलनात्मक रूपमा शान्त रहेको अवधिबीच भएको हो। मध्यपूर्व क्षेत्र हेर्ने अमेरिकी सेन्ट्रल कमान्डका अनुसार अमेरिकी नौसेनाको हेलिकप्टरले पानामाको झण्डा बोकेको भेला नोभा नामक मालवाहक जहाजमाथि दुईवटा हेलफायर मिसाइल प्रहार गरेको हो। सेन्ट्रल कमान्डले जारी गरेको विज्ञप्तिमा उक्त जहाजले ओमानको खाडी पार गरी इरानी बन्दरगाहतर्फ अघि बढेर इरान विरुद्धको अमेरिकी नाकाबन्दी उल्लङ्घन गर्ने प्रयास गरेको उल्लेख रहेको छ। अमेरिकी सेनाका अनुसार आक्रमणमा जहाजको इन्जिन रुमलाई निशाना बनाइएको थियो। जहाजका चालक दलले अमेरिकी सेनाले दिएको बारम्बारको चेतावनी बेवास्ता गरेको आरोप पनि सेन्ट्रल कमान्डले लगाएको छ। आक्रमणमा चालक दलका कुनै सदस्य घाइते भए वा नभएको बारे भने अमेरिकी सेनाले केही जानकारी दिएको छैन। इरानी बन्दरगाहमाथि लगाइएको नाकाबन्दी कार्यान्वयन गर्ने क्रममा अमेरिकी सेनाले अहिलेसम्म 55वटा व्यावसायिक जहाजलाई निष्क्रिय पारेको छ। हालै पुनः सुरु भएको सैन्य सङ्घर्षबीच अमेरिकाले इरानी बन्दरगाहमाथि पुनः समुद्री नाकाबन्दी लागू गरेको छ। इरानले पनि होर्मुज जलमार्गमा पुनः आफ्नो नियन्त्रण कायम गरेको दावी गरेको छ। जुन महिनाको समझदारी पत्रमा यी दुवै व्यवस्था। भारतले अरुणाचल प्रदेशमा चीनसँगको सीमासँग जोडिएका विवादित तथा संवेदनशील क्षेत्रहरूको आधिकारिक नक्साङ्कन गरेपछि भारत चीन सीमा क्षेत्रमा रहेका विभिन्न रणनीतिक स्थान फेरि चर्चामा आएका छन्। म्याकमोहन लाइन आसपासका क्षेत्रमा गरिएको नक्साङ्कनले चीनसँगको सीमामा भारतका लागि संवेदनशील मानिएका विभिन्न स्थानलाई औपचारिक रूपमा दस्तावेजीकरण गरेको छ। यस क्रममा 27वटा स्थान समेटिएका छन्, जसमा विवादित क्षेत्र, संवेदनशील भूभाग, पहाडी पास, ताल तथा अन्य भौगोलिक स्थानहरू रहेका छन्। एक दशक अघि गरिएका सुरक्षा मूल्याङ्कनमा अरुणाचल प्रदेशको चीनसँगको सीमामा 6वटा विवादित र 4वटा संवेदनशील क्षेत्र पहिचान गरिएको थियो। ती क्षेत्रमा चिनिया गतिविधिको निगरानीका लागि भारतीय सुरक्षा बललाई उच्च सतर्कतामा राखिएको थियो। विवादित क्षेत्रमध्ये आशाफिला, लोकजु, बिसा र माजा अपर सुबानसिरीमा तथा तुलुङला र याङतसे तबाङमा पर्दछन्। उपलब्ध विवरण अनुसार आसाफिला, लोकजु, बिसा र माझा क्षेत्रमा चीनको नियन्त्रण रहेको भारतको दावी रहेको छ। पछिल्लो नक्साङ्कनमा भने लोकजु, बिसा र माजालाई भारतले आफ्नो भूभागका रूपमा समेटेको उल्लेख गरिएको छ। यी मध्ये माझा क्षेत्रलाई विशेष रणनीतिक महत्त्वको मानिएको छ। सन् 1962को भारत चीन युद्धअघि त्यहाँ भारतीय सेनाको अग्रपंक्तिको पोस्ट रहेको थियो, जसलाई माझा क्याम्प भनिन्थ्यो। युद्धपछि उक्त पोस्ट खाली गरिएको थियो र त्यस क्षेत्रलाई विवादित भूभागका रूपमा हेरिँदै आएको थियो। पछिल्लो मूल्याङ्कन अनुसार चीनको जनमुक्ति सेना PLAले अहिले त्यही पहाडी क्षेत्रमा संरचनाहरू निर्माण गरेको दावी गरिएको छ। त्यस्तै बिसा क्षेत्रमा पनि चिनिया पक्षले विवादित सीमाका दुई बिन्दुलाई जोड्ने सडक निर्माण गरेको बताइएको छ। एक स्रोतका अनुसार माझा र बिसा दुवै रणनीतिक रूपमा महत्त्वपूर्ण क्षेत्र हुन्। कठिन भौगोलिक अवस्था तथा जमिनमा स्पष्ट सीमाङ्कन नभएका कारण यी क्षेत्रमा लामो समयदेखि गस्ती र निगरानी चुनौतीपूर्ण रहँदै आएको बताइएको छ। याङतसे क्षेत्र पनि भारत चीन सीमा तनावको महत्त्वपूर्ण स्थानका रूपमा रहँदै आएको छ। सन् 2016मा चिनिया सैनिकहरू याङतसे क्षेत्रमा प्रवेश गरेको घटना सार्वजनिक भएको थियो, तर लामो बैठकपछि उनीहरू 4 दिनमा फर्किएका थिए। त्यसपछि सन् 2021को अक्टोबरमा पनि PLAका सैनिकहरूले बुमला र याङतसेको बीचबाट भारतीय क्षेत्रमा प्रवेश गर्ने प्रयास गरेको र त्यस क्रममा दुवै पक्षबीच आमने सामनेको अवस्था बनेको उल्लेख गरिएको छ। सन् 2022को डिसेम्बरमा तबाङ क्षेत्रमा भारतीय र चिनिया सैनिकबीच झडप समेत भएको थियो। उक्त घटनामा PLAका सैनिकहरू वास्तविक नियन्त्रण रेखा LAC सम्बन्धी दुवै पक्षको फरक बुझाइरहेको क्षेत्रमा प्रवेश गरेको भारतीय पक्षको दावी रहेको थियो। भारतले नक्साङ्कन गरेका स्थानमध्ये लागला पनि महत्त्वपूर्ण रहेको छ। तबाङमा रहेको यो पहाडी पासलाई पहिले विवादित भन्दा संवेदनशील क्षेत्रका रूपमा वर्गीकरण। नेपाल र बेलायतबीच भएको ऐतिहासिक सुगौली सन्धि 1816को औपचारिक दस्तावेजको सक्कलप्रति नेपालसँग रहे नरहेको बारे सरकार नै अनभिज्ञ रहेको परराष्ट्र मन्त्री शिशिर खनालले बताएका छन्। सोमबार बसेको प्रतिनिधि सभा बैठकमा काङ्ग्रेस सचेतक निष्कल राईले नेपालसँग सन् 1816को सुगौली सन्धि तथा भारतसँग भएको सन् 1950को शान्ति तथा मैत्री सन्धिको सकल प्रति सुरक्षित छ कि छैन भनेर प्रश्न गरेका थिए। जवाफमा परराष्ट्र मन्त्री खनालले नेपालसँग विभिन्न सन्धि सम्बन्धी कागजातहरू रहेको भए पनि सुगौली सन्धिको औपचारिक मूल प्रति नै हो भन्ने स्पष्ट प्रमाण सरकारसँग नरहेको बताए। उनका अनुसार राष्ट्रिय अभिलेखालयमा विभिन्न ऐतिहासिक सन्धिका कागजातहरू सुरक्षित रहेको तथ्य छ, तर तीमध्ये कुन दस्तावेज औपचारिक मूल प्रति हुन् भन्ने विषयमा स्पष्ट जानकारी नभएको उनको भनाइरहेको छ। सुगौली सन्धि नेपाल र तत्कालीन ब्रिटिस इस्ट इन्डिया कम्पनीबीच भएको थियो। सन्धिमा 2 डिसेम्बर 1815मा हस्ताक्षर भएको र 4 मार्च 1816मा यसको अनुमोदन भएको ऐतिहासिक अभिलेखहरूमा उल्लेख रहेको छ। सन्धिको मूल पाठ सम्बन्धी अभिलेख भने विभिन्न ऐतिहासिक स्रोतमा उपलब्ध छन्। नेपालको राष्ट्रिय अभिलेखालयले समेत सन्धि पत्र सम्बन्धी ठूलो सङ्ग्रह डिजिटल रूपमा राखेको छ, तर नेपालको आफ्नै आधिकारिक अभिलेखमा मूल सन्धिपत्र सुरक्षित छ कि प्रतिलिपि मात्र छ भन्ने प्रश्न फेरि सतहमा आएको छ। सन्धिको सक्कल प्रति कहाँ छ भन्ने विषयमा यसअघि पनि इतिहासकार तथा अनुसन्धानकर्ताहरूले प्रश्न उठाउँदै। उत्तर कोरियाले अमेरिका र दक्षिण कोरियाको संयुक्त सैन्य अभ्यास हुनुअघि फेरि संदिग्ध ब्यालिस्टिक मिसाइल प्रक्षेपण गरेको छ। जापान र दक्षिण कोरियाका अधिकारीहरूका अनुसार उत्तर कोरियाको पूर्वी तटबाट प्रक्षेपण गरिएको मिसाइल समुद्रमा खसेको छ। जापानको रक्षा मन्त्रालयका अनुसार बुधबार उत्तर कोरियाको पूर्वी तटबाट जापान सागरतर्फ मिसाइल प्रक्षेपण गरिएको थियो। प्रक्षेपण गरिएको वस्तु ब्यालिस्टिक मिसाइल हुन सक्ने जापानी अधिकारीहरूले बताएका छन्। दक्षिण कोरियाली समाचार एजेन्सी योनहापका अनुसार दक्षिण कोरियाली सेनाले पनि उत्तर कोरियाको पूर्वी तटबाट अज्ञात मिसाइल प्रहार गरिएको पत्ता लगाएको थियो। घटनाबारे दक्षिण कोरियाली र अमेरिकी सेनाले थप विश्लेषण गरिरहेका छन्। सैन्य अभ्यासअघि मिसाइल प्रक्षेपण। उत्तर कोरियाको पछिल्लो प्रक्षेपण अमेरिका र दक्षिण कोरियाले अर्को साता वार्षिक ठूलो सैन्य अभ्यास सुरु गर्ने घोषणा गरेको 2 दिनपछि भएको हो। उल्ची फ्रिडम सिल्ड नाम दिएको उक्त अभ्यासको उद्देश्य उत्तर कोरियाबाट हुन सक्ने सम्भावित खतरासँग जुझ्न दुई देशको सैन्य तयारी बलियो बनाउनु रहेको अमेरिका र दक्षिण कोरियाले बताएका छन्। तर उत्तर कोरियाले अमेरिका र दक्षिण कोरियाको संयुक्त सैन्य अभ्यासको लामो समयदेखि विरोध गर्दै आएको छ। प्योङयाङले यस्ता अभ्यासलाई आफू विरुद्ध सम्भावित सैन्य कारबाहीको तयारीका रूपमा हेर्ने गरेको छ। यसअघि पनि उत्तर कोरियाले अमेरिका र दक्षिण कोरियाका संयुक्त सैन्य अभ्यास आसपास मिसाइल तथा अन्य हतियार प्रक्षेपण गर्दै आएको छ। त्यसैले पछिल्लो प्रक्षेपणलाई पनि आगामी सैन्य अभ्याससँग जोडेर हेरिएको छ। दक्षिण कोरिया, अमेरिका र जापानले गत साता पनि उत्तर कोरियाबाट छोटो दूरीको ब्यालिस्टिक मिसाइल प्रक्षेपण गरिएको पत्ता लगाएका थिए। त्यो प्रक्षेपण जुनको अन्त्यपछि उत्तर कोरियाले गरेको पहिलो ब्यालिस्टिक हतियार प्रक्षेपण थियो। बुधबारको पछिल्लो प्रक्षेपणबारे भने उत्तर कोरियाले तत्काल आधिकारिक प्रतिक्रिया दिएको छैन। उत्तर कोरियाले सामान्यतया आफ्ना हतियार प्रक्षेपणबारे त्यसको भोलिपल्ट सरकारी सञ्चार माध्यम मार्फत जानकारी दिने गरेको छ। नयाँ मिसाइल प्रक्षेपणसँगै कोरियाली प्रायद्वीपमा सैन्य तनाव थप बढ्न सक्ने चिन्ता व्यक्त गरिएको छ। आगामी दिनमा अमेरिका र दक्षिण कोरियाको संयुक्त सैन्य अभ्यास तथा त्यसप्रति उत्तर कोरियाको प्रतिक्रियालाई क्षेत्रीय सुरक्षा अवस्थाका लागि महत्त्वपूर्ण रूपमा।
हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।